हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ मैले आलु चप बनाउन लागेको है। यहाँ आलु चपको लागि मैले सामानहरू रेडी गरेर ल्याइसकेको छु, देख्न सक्नुहुनेछ। यहाँ मैले चप गरेर प्याजलाई, दुईटा प्याजलाई चप गरेर राखेको छु। त्यस्तै गरेर एउटा खुर्सानी, मैले चाहिँ यो बच्चाहरूले पनि खाने भएको कारणले गर्दाखेरि मैले एउटा मात्रै खुर्सानी राखेको छु। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यसैको आधारमा राख्न सक्नुहुनेछ। त्यस्तै गरेर यो प्याजको पात कलिलो छ, यो चाहिँ प्याजको पात भयो। अनि थोरै लसुनलाई पनि चप गरेर राखेको छु। यो चाहिँ अप्सनल हो, यदि हजुरहरूलाई लसुन मन पर्दैन भने स्किप गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरेर यो धनियालाई पनि काटेर राखेको छु, धनियाँको पात। अनि त्यस्तै गरेर यहाँ हाम्रो मेन आलु रहेको छ। मैले चाहिँ आलुलाई यति लिएको छु है। हजुरहरूले कति बनाउनु हुने त्यसैको आधारमा आलुलाई पनि लिन सक्नुहुनेछ। मैले चाहिँ यति बोइल गरेर राखेको छु आलुलाई पनि। अब यो सबै सामानहरूलाई, मेन मेन सामानहरू यही हो। अब चाहिँ म यो आलु चपको लागि चाहिने मसला भुट्न गइरहेको छु साथीहरू, म हजुरलाई देखाउने छु। अब मैले यहाँ एउटा भाँडा बसालिसकेको छु हाम्रो मसला भुट्नको लागि। अनि साथीहरू, यो चाहिँ मैले मसलाको लागि चाहिने हाम्रो मसलाहरू चाहिँ यहाँ छ। के के छ भने यो चाहिँ जिरा थोरै अनि थोरै टिमुर। टिमुर चाहिँ अप्सनल हो है, हजुरलाई यदि मन पर्दैन भने यो स्किप गर्न सक्नुहुन्छ। तर टिमुरको फ्लेभरले चाहिँ हामीले एकदम मिठो टेस्ट दिन्छ। नेपालीको लागि चाहिँ टिमुर एकदमै मनपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यस्तै गरेर डाइजेस्टको लागि पनि राम्रो सौँफ पनि राखेको छु मैले थोरै। अनि धनियाँको गेडा भइहाल्यो है, मैले यति राखेको छु साथीहरू। हजुरहरूले चाहिँ यही राख्नुपर्छ भन्ने छैन है, यो चाहिँ मैले बनाउने तरिकाले भनिराखेको छु हजुरहरूलाई। अब म यो सबैलाई भुट्न जाँदैछु। एकछिन यसलाई 1-2 मिनट यसरी ग्यास सानो फ्लेम पारेर एकछिन यसलाई यसको अलिअलि रोस्ट गर्ने, धेरै होइन। यसलाई यसको स्मेल आउन थालेपछि हामी यसलाई निकाल्छौँ। मैले यहाँ भुटेको पनि 1 मिनट भइसक्यो। यो मजाले पड्किन थालिसकेको छ अनि यसबाट स्मेल पनि आउन थालिसक्यो साथीहरू। अब म ग्यासको फ्लेम अफ गरिदिन्छु र यसलाई ग्राइन्ड गरेर पाउडर फर्ममा लिएर आउँछु। अब चाहिँ मैले अघि भुटेर राखेको मसलालाई पनि पिनेर ल्याइसकेको छु, देख्न सक्नुहुनेछ। मैले चाहिँ यतिको गरेर पिनेको छु है। अब चाहिँ हाम्रो आलु चप बनाउन सुरु गर्छौँ। अब चाहिँ म यो आलुलाई मजाले म्यास गर्न जाँदैछु। मैले चाहिँ यहाँ ग्लोभ्स लगाएको छु। आलुलाई मैले यतिको म्यास गरेको छु। यो चाहिँ राम्ररी म्यास भइसकेको छ साथीहरू। अब यसमाथि म मसलाहरू राख्दै जान्छु। यसमा मैले अघि भुटेर राखेको मसला 3 चम्चा, 3 सानो चम्चा राखिदिएँ। अब त्यस्तै गरी यसमा नुन स्वादअनुसार, थोरै बेसार। अब चाहिँ म यसको माथिबाट सबै अघिको यो सबै इन्ग्रिडियन्ट्सहरू राख्न जाँदैछु। मैले राखेँ यो प्याज अनि खुर्सानीलाई पनि राखिदिएँ। त्यस्तै गरेर धनियाँ अनि लसुन, यो चाहिँ अप्सनल हो तर एकदम मिठो टेस्ट ल्याउँछ लसुनले। मैले चाहिँ सबै कुरा राखिदिएँ है। अब यसलाई चाहिँ म मजाले म्यास गर्न जाँदैछु। यसलाई अब यसरी मजाले मोलिदिने। हजुरहरूलाई मनपर्छ भने यसको माथिबाट थोरै तोरीको तेललाई पनि राख्न सक्नुहुन्छ। हामीले यसरी नै घरमा मिठोसँगले यसरी हेल्दी तरिकाले बनाएर खान सक्छौँ। बाहिर हामीले किनेर खाएको भन्दा आफ्नै घरमा यसरी बनाउँदाखेरि हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ। अब यसलाई 1-2 मिनट यसरी राम्ररी मुछ्नुपर्ने हुन्छ। अब चाहिँ लगभग हाम्रो भइसकेको छ है। यो मजाले मिक्स भइसकेको छ। स्टिकी आलु चाहिँ जति मुस्यो त्यति स्टिकी, अनि त्यस्तै गरेर प्याज पनि अब पानी हुन्छ नि त प्याजमा पनि, अनि मोइस्ट मजाले भइसकेको छ है। अब चाहिँ हामी बनाउन सुरु गर्छौँ। अनि बनाउनुभन्दा अगाडि चाहिँ बेसनको थोरै ब्याटर बनाउन जाँदैछु। यसलाई डोबेर हामी फ्राई गर्नको लागि। यहाँ मैले एउटा बोललाई लिएको छु। अब यसमा चाहिँ म यहाँ बेसनलाई राख्न जाँदैछु। मैले चाहिँ यति जति बेसन लिएको छु, पुगेन भने थप्न पनि सक्छौँ। अब चाहिँ यसको माथिबाट म थोरै फुड कलर राख्छु, त्यो पनि अप्सनल हो साथीहरू। अब चाहिँ मैले यहाँ थोरै फुड कलर राख्दैछु, यो अप्सनल हो साथीहरू, मैले भनिसकेको छु, नराख्न पनि सक्नुहुन्छ हजुरहरूले। अनि अब त्यस्तै गरेर थोरै नुन पनि राखिदिएँ मैले। अब यसमा माथिबाट म पानी राख्न जाँदैछु। अब यसलाई मिक्स गर्छौँ। मैले चाहिँ यत्तिको बाक्लो बनाएको छु, पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, यत्तिको भएको छ। अब चाहिँ म आलु चप बनाउन जाँदैछु। यहाँ देख्न सक्नुहुनेछ हाम्रो आलु चपको लागि रेडी भइसकेको छ है सामान। अनि चाहिँ यहाँ मैले थोरै तेल पनि लिएको छु, यो चाहिँ हातमा मजाले लगाउने अनि आलु चप बनाउने है। मैले चाहिँ यहाँ तेल लगाइसकेको छु, देख्न सक्नुहुनेछ। अब चाहिँ थोरै थोरै गरेर कत्रो साइज आफूले बनाउन चाहनुहुन्छ त्यस्तै यसरी बनाउने अनि डल्लो बनाउने। डल्लो बनाएपछि यसलाई त्यो बनाइदिने है। मैले चाहिँ यहाँ एउटा बनाइसकेको छु। हामी थोरै थोरै हातमा तेल लगाउँदै यसरी नै बनाउँदै जाने। अब चाहिँ म यो सबै बनाइसकेपछि हजुरसँग फेरि भेट्नेछु है त साथीहरू। मैले चाहिँ यहाँ सबै आलु चप बनाएर पनि सकाइसकेको छु साथीहरू, देख्न सक्नुहुनेछ। अब चाहिँ म यसलाई फ्राई गर्न जाँदैछु। फ्राई गर्नका लागि भाँडा पनि बसालिसकेको छु है। अब ग्यास अन गरिसकेँ। अब यसमा म तेल राख्न जाँदैछु। अब चाहिँ हाम्रो तेल पनि तातिसकेको छ। मैले यहाँ ब्याटर लिएको छु। अब यसमा मजाले यसरी मोलिदिने र बिस्तारै ग्यास राखिदिने। एकैचोटि धेरै नराख्नु होला, म चाहिँ तिनवटा राखेँ। ग्यासको फ्लेम चाहिँ हामीले हाई गर्नु हुँदैन, मिडियम टु लो राखेको छु मैले। साथीहरू, मैले चाहिँ सबै आलु चप बनाएर पनि सकाइसकेको छु है। साथीहरू, मैले सबै आलु चप बनाएर पनि सकाइसकेको छु, देख्न सक्नुहुनेछ एकदमै यम्मी भएको छ है। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खान सक्नुहुनेछ। अनि thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूप्रति धेरै आभारी छु। अनि आउने दिनमा म फेरि यस्तै भिडियोहरू ल्याइराख्ने छु है। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि मलाई हौसला मिल्छ। साथीहरू, हजुरहरूले गर्नुभएको सपोर्टले म अझै नयाँ नयाँ भिडियोहरू बनाउनलाई उत्साह उमङ्ग मिल्छ है। सो हजुरहरूले मेरो च्यानललाई माया गरिदिनु होला। अनि thank you so much, bye bye.